साउनको 1 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आउन लागेको चलचित्र गौंथलीको ट्रेलर सार्वजनिक भइसकेको छ। चलचित्रको ट्रेलर अब कस्तो छ त? धेरैजनाले भन्ने गरेका छन्, ट्रेलर हेरिसकेपछि हामीले कमेन्ट पनि देख्न सक्छौँ कि यो फिल्मले पूर्णबहादुरको सारङ्गीको रेकर्ड ब्रेक गर्न सक्छ। कसरी त? कतिको पावरफुल छ ट्रेलर, यो फिल्मले कतिको धमाका मचाउन सक्ला त? चलचित्रको ट्रेलरभित्र रहेका राम्रा पक्षहरू के के छन्, नराम्रा पक्षहरू के के छन्, एक एक केलाएर दुधका दुध पानीका पानी यो भिडियो मार्फत तपाईँहरूलाई गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
चलचित्र गौंथलीको ट्रेलर सार्वजनिक भइसकेको छ, कस्तो लाग्यो त एउटा वाक्यमा भन्नुहोस् ट्रेलर तपाईँलाई?
हजुर। चलचित्र गौंथलीको ट्रेलर सार्वजनिक भइसकेको छ। हुन त यो लगभग लगभग अब 2-3 दिन भइसक्यो सार्वजनिक भएको। मैले सुरुमै चाहिँ हेरेको थिइनँ है, अलि व्यस्तताको कारणले गर्दा।
खासै यो कन्टेन्ट पावरफुल छैन होला भन्ने लाएर हो कि के हो तपाईँले?
होइन, अब नयाँ फिल्म, अब नयाँ कलाकारहरू, अहिले फेरि यो फुटबलको माहौल खासै के होला र भन्ने जस्तो लागिरहेको थियो। तर जब मैले हेरेँ नि, जब मैले यसको ट्रेलर हेरेँ नि, त्यसपछि म तपाईँलाई एउटै वाक्य भन्न चाहन्छु, के एउटै वाक्य भन्न चाहन्छु, outstanding mind blowing trailer. Yes, Nepali film भनेको वास्तवमा यस्तो हुनुपर्छ, एकदम प्योर नेपाली कल्चरलाई बोकेको, प्योर नेपाली कथालाई बोकेको र स्टोरी पनि यति मन छुने कि ट्रेलरले नै तपाईँको आँखाबाट अलिकति आँसु निकाल्ला निकाल्ला जस्तो चाहिँ गरिदिन्छ, तालपरे निक्लिनु पनि सक्छ, त्यस्तो खालको ट्रेलर छ भनेर भन्न सकिन्छ।
ओके सर, अब ट्रेलरको तपाईँले धेरै चर्चा गर्नुभयो होइन, साँच्चै नै ट्रेलरभित्र के देख्नुभयो त्यस्तो गौंथली फिल्मले होइन साँच्चै नै पूर्णबहादुरको सारङ्गीको रेकर्ड ब्रेक गर्न सक्छ भनेर धेरैजनाले अनुमान लगाएका छन्। साँच्चै नै त्यतिको पावरफुल ट्रेलर छ त? के छ त? कलाकारहरूको अभिनय कस्तो छ? को को कलाकार छन् ल भन्नुहोस्।
होइन, कन्टेन्ट त पूर्णबहादुरको सारङ्गीको लेभलको चाहिँ एउटा पावरफुल कन्टेन्ट देखियो है। यसमा एजुकेसनको इम्पोर्टेन्सलाई देखाइएको छ होइन, विशेष गरी अनि अब विवाह, बाल विवाहसँग सम्बन्धित कुराहरू पनि छ। त्यसै गरी होइन मान्छेको सपना पुरा गर्नको लागि कुन लेभलको सङ्घर्षहरू मान्छेले गर्नुपर्छ, गाउँठाउँको एउटा चाहिँ जीवनको चाहिँ हुन्छ नि अब दुःखदायी अवस्थाहरू, त्यो सब सङ्घर्षपूर्ण अवस्थाहरू सबलाई एकदमै राम्रो तरिकाले, एकदमै यति राम्रो तरिकाले प्रेजेन्ट गरिएको छ कि ट्रेलर हेरेर थाहा भइसक्यो यो फिल्मले अलिकति पनि तपाईँलाई बोर बनाउँदैन, एकदमै क्याप्टिभेटिङ मुभी हुनेवाला छ। र विशेष गरी यहाँभित्र नयाँ कलाकारहरूको अभिनय पनि मलाई एकदमै बबाले हुने चाहिँ मलाई सङ्केत लाग्यो है। यता हेर्नुहोस् न सिमरन खड्का, आमामा नयाँ कलाकार, उनको अभिनय हेर्नुहोस् न, खतरा कडकनाथ छ, कडकनाथ, यस्तो पावरफुल अभिनय गरेकी छिन् कि अब एकदमै निखारिएको उनको अभिनय देख्न सकिन्छ यो चलचित्रभित्र। विशेष गरी उनको सपना होइन एसएलसी पास गर्ने, पढ्ने, तर सानैमा अब विवाह गरिदिन्छन् घरबाट, गरिदिएपछि कस्तो किसिमको दुःख हुन्छ त त्यहाँ, अर्का घरमा गएपछि अब पढ्न त दिन्नन्।
त्यहीमाथि श्रीमान फेरि हल्का कस्तो भन्दा पागल खालको हुने रहेछन् फेरि होइन?
श्रीमान अलिकति होइन, श्रीमान अलिकति मानसिक रूपमा चाहिँ स्वस्थ चाहिँ नभएको श्रीमान हुँदो रहेछन्। अनि हिरोको पनि अभिनय मलाई बवाल लाग्यो है, अरुण छेत्रीको अभिनय बवाल छ यार।
अरुण छेत्री।
त्यस्तो टाइपको अलिकति त्यो जुन मेन्टल ब्यालेन्स अलिकति नमिलेको, जुन एउटा फरक क्षमता भएको जुन रोल गर्नुपर्छ नि मान्छेले, त्यो अलिकति गाह्रो हुन्छ है गर्न, जो पायो त्यसले त्यो अलिकति ठ्याक्कै गर्न सक्दैन सर त्यस्तो खालको अभिनयहरू चाहिँ। एकदमै अरुण छेत्री चाहिँ खोइ नयाँ कलाकार हो नि यार, तर यस्तो पावरफुल अभिनय उनले गरेको देखियो है। अलिकति त्यो फरक क्षमता भएको उनको जुन अभिनय छ नि, त्यो स्टाइलहरू, त्यो गर्ने होइन बोल्ने तरिकाहरू होइन, सबै हावभावहरू हेर्दाखेरि ठ्याक्कै के समाजमा हामीले जस्तो देख्छौँ नि रियालिटीमा हो त्यस्तै टाइपको अभिनय गरेका छन्। र उनले फेरि आफ्नो श्रीमतीलाई माया पनि गर्दो रहेछन् है, एकदम ट्रु लभ पनि गर्दो रहेछन्। श्रीमान श्रीमती बिचको माया एकदमै राम्रो पनि हुँदो रहेछ, तर अलिकति त्यहाँ सासू अलिकति चाहिँ हल्का चाहिँ गलत प्रवृत्तिको अलिकति नेगेटिभ माइन्डेड सासू देखिएको छ। उनले चाहिँ अब बुहारीलाई पढ्न नदिने होइन, टचर दिने, एकदमै अब एकदमै रगताम्य हुने गरी चाहिँ के के गरेको पनि देखिएको छ होइन। जस कहानीभित्र ट्विस्ट, सस्पेन्स होइन, एउटा चाहिँ दर्दनाक मोडहरू थुप्रै देखिएको छ, ट्रेलरबाटै थाहा हुन्छ। यो हेर्दाखेरि एउटा के भन्न सकिन्छ भने यो चलचित्रले माया, साँचो प्रेमको एउटा भावलाई पनि मजाले बोकेको छ, शिक्षाको महत्त्वलाई पनि मजाले यसले प्रदर्शित गर्नेछ। र त्यसै गरी समाजभित्र घटेका, हाम्रो समाजमा वरिपरि विशेष गरी ग्रामीण भूभागमा चाहिँ घटेका यस्ता घटनाहरूलाई पनि यसले चाहिँ एउटा हुन्छ नि ऐना सरह देखाउनेछ भन्ने चाहिँ मैले विश्वास लिएको छु। र यो फिल्म पक्कै पनि हरेक नेपालीले हेर्नुपर्ने खालको फिल्म बन्ने देखिएको छ, विशेष गरी विद्यार्थीहरूले पनि हेर्नुपर्ने र सबैले हेर्ने खालको चाहिँ पूर्णबहादुरको सारङ्गीको लेभलको एउटा चाहिँ मास्टरपिस मुभी बन्ने चाहिँ मैले पक्का सङ्केत चाहिँ देखेँ ट्रेलर हेर्दाखेरि। साथै अन्य पुराना कलाकारहरूको अभिनय पनि एकदमै राम्रो देखिएको छ। नयाँ कलाकारको त अब बवालै भइहाल्यो, पुराना कलाकारहरू त भन्नै परेन। विशेष गरी मदन कृष्ण श्रेष्ठ, त्यसै गरी सीतादेवी तिमिल्सिना लगायतका कलाकारहरू, थुप्रै पुराना कलाकारहरू पनि छन्, उहाँहरू सम्पूर्णको अभिनय चाहिँ एकदमै राम्रो देखिएको छ। यस चलचित्रले चाहिँ मन जितेको छ। अहिले ट्रेन्डिङमा पनि आएको छ, लगभग मैले हेर्दाखेरि 4th number ट्रेन्डिङमा मैले देखेको थिएँ। भनेपछि चलचित्रले एउटा अर्ग्यानिक रूपमै ग्रो गरेको छ चलचित्रको ट्रेलरले। भनेपछि चलचित्रले त फाड्न सक्ने सम्भावना चाहिँ यहाँनिर पक्का देखिएको छ भनेर भन्न सकिन्छ।
भनेपछि यो फिल्मको जुन ट्रेलर छ नि सर, अहिलेसम्म भ्युज कति आएको छ र कहिले आउँदैछ त त्यो पनि भनिदिनुहोस् न।
अब भ्युजको विषयमा चर्चा गर्ने भने लगभग लगभग 6 लाख भ्यू क्रस भएको छ अहिले मैले यो भिडियो बनाउने बेलासम्ममा हेर्दाखेरि। जस चलचित्रले फाँड्छ, बब्बाल फाँड्छ। कमेन्टहरू हेर्ने हो भने म्याक्सिमम् पोजिटिभ कमेन्ट छ, एकदमै भावुक भएको चाहिँ कुराहरू दर्शकहरूले बताइरहेका छन्। हो, साँच्चै नै त्यो भन्न सकिन्छ। तपाईँलाई सुरुमा गौँथली ए के होला र, ए गौँथली नाम सुन्दा अलिकति त्यस्तो लाग्न सक्छ, हामीले त्यस्तो सोच्यौँ, सुरुमा हेरेको पनि थिइनँ मैले होइन, तर जब हो त्यहाँ खोलेर हेरेपछि तपाईँले देख्नुहुन्छ कि हो मुभी कसरी बनाउने भन्ने कुरा यहाँबाट सिक्नुपर्छ क्या।
हामीले त्यस्तो सोचेको थियो यार। अहिलेसम्म रिभ्यू पनि बनाउनु ढिलो गऱ्यो नि त त्यो र। हो।
जब मान्छेले एकचोटि हेर्ने बित्तिकै त्यसले चुम्बकले जसरी फलाउन तान्छ त्यसरी दर्शकलाई तान्न सक्यो भने त्यो एउटा निर्देशकको निर्देशकीय क्षमता बबाल, स्टोरी पावरफुल र कलाकारको अभिनय पनि बबाल छ भन्ने कुराको ज्वलन्त प्रमाण त्यो बन्छ। हो, यति बेला ठ्याक्कै बनेको छ। गौँथली सुरुमा मलाई पनि त्यस्तो लागेको थियो, तर मैले जब हेरेँ एकचोटिमै म छोड्न सकिनँ, स्किप गर्न सकिनँ, अलिकति पनि मैले फास्ट गर्न सकिनँ, पुरै स्टोरी हेरेँ, यति भावुक बनाएको त्यो ट्रेलरले नै होइन। जस स्टोरी एउटा छोरी मान्छेको सङ्घर्ष कथा छ, एकदमै राम्रो छ भनेर भन्न सकिन्छ।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो सर, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। विशेष गरी अहिले वर्ल्ड कपको माहौल यताउताले गर्दा चाहिँ अहिले नेपाली चलचित्र पुरै सुकिरहेको छ, पुरै सोत्तर परेको अवस्था छ। यो बेलामा चाहिँ गौँथली जस्तो एउटा मास्टरपिस मुभी आउँदैछ, यसलाई तपाईँले हेर्नुभयो ट्रेलरलाई भने कस्तो लाग्यो त कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। 1 गते साउनको 1 गते तपाईँ हेर्ने योजना बनाउनु भएको छ अथवा छैन त्यो पनि कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। अर्को भिडियो फेरि भेटौँला। Have a good time, bye bye.
Bye.